यो पनि फुटाएर लछन्।
यो बोर्डहरू सबै
यहाँ बोर्ड थियो होइन, यी बोर्डहरू सबै उठाएर लछन्।
जिदी खोला देउरालीको पारिपट्टि रहेको व्याकरणमा देखिरहनु भएको अदुवा प्रशोधन केन्द्र स्थितमा आइपुगेका छौँ।
यो बनेको पनि लगभग 5-6 वर्ष भयो र यो अहिले एकदमै व्यवस्था छ। यहाँ कुनै अदुवा आएका छैनन्। यहाँ आउने बाटो हिजो निर्माण गर्नुभएको थियो, त्यो बाटोको पनि बिजोग छ। यहाँबाट तार काटेर लछ।
आर्थिक वर्षका बजेटहरू समीक्षा हुन्छन्, सङ्कलन हुन्छन् र ती बजेटहरूलाई कसरी कार्यान्वयन गर्ने र कुन कुन शीर्षकमा कसरी उपलब्ध गराउने भन्ने तर्खरमा आम यति बेला जनप्रतिनिधिहरू र हरेक स्थानीय तहहरू लागि परिराखेको छ।
यो एउटा ढोकामा चापी लगाउन नसक्ने हाम्रो नगरपालिकाले हाम्रो यो जुन बजेट एउटा 100 रुपियाँको चापी ल्याएर लगाउन नसक्ने भएदेखि यो भवन किन बनाउने?
तपाईँले तिर्नु भएको राजस्व सङ्कलित यस्ता बजेटहरू दुरुपयोग नहोस् भनेर पनि तपाईँ सचेत हुनु भएन भने त्यस्ता तपाईँले तिर्नुभएका करहरू दुरुपयोग भएर जानेछ। दर्शकवृन्द नमस्ते, भिमा सञ्चार प्रालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाजुरमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी निशान सुनारले। दर्शकवृन्द, यति बेला हामी भिमात नगरपालिका वडा नम्बर 2 स्थितमा आएका छौँ। यानाकि भिमात नगरपालिका वडा नम्बर 6 र भिमात नगरपालिका वडा नम्बर 2 को सङ्गमस्थल, जहाँ जिदी खोला देउरालीको पारिपट्टि रहेको व्याकरणमा देखिरहनु भएको अदुवा प्रशोधन केन्द्र स्थितमा आइपुगेका छौँ। यहाँ आइपुग्दै गर्दाखेरि वास्तवमा यो वस्तुस्थिति कसलाई यहाँको समस्या सोध्ने हो, यहाँको समस्याको बारेमा को समक्ष पुर्याउने हो र कसलाई सजग बनाउने हो, त्यो तपाईँ आफै स्वयं स्वतः विश्लेषण गर्नुहोस्। हरेक पटक पटक त्यस्ता आर्थिक वर्षका बजेटहरू समीक्षा हुन्छन्, सङ्कलन हुन्छन् र ती बजेटहरूलाई कसरी कार्यान्वयन गर्ने र कुन कुन शीर्षकमा कसरी उपलब्ध गराउने भन्ने तर्खरमा आम यति बेला जनप्रतिनिधिहरू र हरेक स्थानीय तहहरू लागि परिराखेको छ। प्रत्येक वर्ष यस्तै गरेर आर्थिक वर्षका बजेटहरू छुट्याउँदै जाने र ती बजेट पारित भएका बजेटहरूलाई यसरी दुरुपयोग यानि कि यसरी व्यवस्था गर्दै जाने हो भने ती योजनाहरू सङ्कलन गरेका र ती बजेटहरूलाई पारित गरेर कार्यान्वयनमा ल्याएकाले लक्ष्य उपलब्धि हासिल गर्न सक्दैन। दर्शकवृन्द, त्यसैको प्रतिनिधिमूलक घटना मात्रै यो बनेको छ, जहाँ भिमात वडा नम्बर 2 मा अवस्थित रहेको अदुवा प्रशोधन केन्द्र हामीले तपाईँलाई जस्तोको तस्तै देखाउन गइरहेका छौँ। यो ठाउँ अझ अदुवाको पकेट क्षेत्र भएको हुनाले यो अदुवा सङ्कलन गरेर यहाँबाट बिक्री वितरण गरेर यहाँका कृषकहरूलाई लाभान्वित गर्ने उद्देश्यको साथमा यो आयोजना र यो भवन अदुवा प्रशोधन केन्द्रको स्थापना भएको थियो। तर कैयौँ वर्ष बिते यहाँ कुनै अदुवा छैन, जहाँ जुन उद्देश्य अनुरूप छैन। देउरानी लहरिनी अगाडिपट्टि रहेको अदुवा प्रशोधन केन्द्रले यो रूप लिइराख्दाखेरि तपाईँले कसरी हेर्नु भएको छ? के यो बिजोग तपाईँ हेरेर बस्न सकिरहनु भएको छ?
तपाईँले एकदमै गम्भीर प्रश्न उठाउनुभयो। मैले यो सुरुवातदेखि नै यो बन्ने क्रममा यो अदुवा प्रशोधन केन्द्र यो भिमाद नगरपालिकामा अलिकति बढी अदुवा उत्पादित हुने भएको कारणले गर्दा एउटा यो हाम्रो जुन पूर्व मेयर मेघबहादुर थापाको कार्यकालमा यो बजेट परेर यहाँ एउटा भवन निर्माण भयो र आज 5 वर्ष 6 वर्ष बित्दा पनि यो भवन व्यवस्था भएर बसेको मैले देखिरहेको छु। र म यतातिर आउँदा मैले एक दिन यहाँ हेरेँ कि यहाँ कस्तो छ के छ भन्दा यहाँ एउटा चापी पनि नलगाइएको, ढोका खुल्ला र यहाँभित्र गाई गोरु पसेर बाख्राहरू पसेर यहाँ एकदम बिजोग अवस्था देखेँ। यहाँका जति पनि वेयरिङहरू थिए ती पनि सबै फुटाएर लगेको देखेँ र यो अवस्था देख्दा म आफै पनि अलिकति दुखी भएँ, किनकि राज्यले गरेको लगानी हिनाबिना हुँदाखेरिमा म आफै दुखी भएँ। यो बनेको पनि लगभग 5-6 वर्ष भयो र यो अहिले एकदमै बेवास्ता छ। यहाँ कुनै अदुवा आएका छैनन्। यहाँ आउने बाटो हिजो निर्माण गर्नुभएको थियो, त्यो बाटोको पनि बिजोग छ र यहाँको भवनको वस्तुस्थितिहरू देख्नुहुन्छ। यहाँ अहिले सबै जीर्ण रूपमा जाने भएको अवस्था छ। 79मा दधिराज सुवेदी मेयर भएर आउनु भएको छ र उहाँले पनि यो भवन देख्नु भएको छ, तर यो भवनलाई किन वास्ता गर्नुभएको छैन भन्ने कुरा त मैले पनि बुझेको छैन। बजेट कुन ठाउँमा सदुपयोग हुन्छ र कुन ठाउँमा दुरुपयोग हुन्छ भन्ने खालका कुराहरूलाई एकदमै ध्यान दिएर मात्रै बजेट हालिदिनु होला। यस्तै यस्तै गरेर मैले धेरै ठाउँमा देखेका छु। गाउँहरूमा पनि भवनहरू बनाउने, त्यो भवनहरू पनि कतिपय सम्पन्न नभएर त्यत्तिकै बसेका अवस्थाहरू पनि छन् र यस्तै यस्तै गरेर राज्यको ढुकुटी सकाउने कामभन्दा अरू केही पनि नभएको मैले देखिरहेको छु। यो पनि फुटाएर लछन्, यहाँ बोर्ड थियो होइन, यी बोर्डहरू सबै उठाएर लछन्, यहाँबाट तार काटेर लछ।
यो बोर्डहरू सबै
यो एउटा ढोकामा चापी लगाउन नसक्ने हाम्रो नगरपालिकाले हाम्रो यो जुन बजेट एउटा 100 रुपियाँको चापी ल्याएर लगाउन नसक्ने भएदेखि यो भवन किन बनाउने?
यो जनताको पसिना र रगत यसरी दुरुपयोग हुन्छ भने हरेक आर्थिक वर्षको बजेटहरू विनियोजन हुँदै गर्छ र यो अवस्थाबाट यो बेवारिस अवस्थामा, बिचल्ली अवस्थामा हुने नै हो भने यो गर्ने छुट भने कसैले छैन। दर्शकवृन्द,
यो के, यो हेर्नु त, यो रातिमा आउनेहरूले, यो दिनमा आउनेहरूले यो यस्ता आगो फुकेर यो भित्ता भित्तामा यस्ता चित्रहरू कोरेर, ल हेर्नुहोस् यो गुन्द्री यो के गर्न ल्याए हुन्, यस्तो अवस्थामा छ यो है। अब यो देख्नु भएको छ यो तेलको पोकाहरू है। अब यो विभिन्न खानेकुराहरू ल्याएर पकाएर खाने यो व्यवहारिक रूपमा यो भवन अहिले बसिरहेको छ। भुइँको अवस्था यो गरेको काम गरेको देख्नु भएको छ, यो सबै भत्किएर गइसकेका छन्, यस्तो अवस्था छ।
हरेक पटकका बजेटहरू तपाईँले तिर्नु भएको राजस्व सङ्कलित यस्ता बजेटहरू दुरुपयोग नहोस् भनेर पनि तपाईँ सचेत हुनु भएन भने त्यस्ता तपाईँले तिर्नुभएका करहरू दुरुपयोग भएर जानेछ दर्शकवृन्द। त्यसैले एकपटक सोचौँ र आफ्नो ठाउँको विकास गर्नको लागि एक कदम अगाडि बढ्नुहोस्। यही भन्दै वास्तवमा आवाज उनीहरूको लागि आवाज बन्नको लागि हुलाकी खबर तपाईँको घर तथा आँगनमा हामी यसै गरी सधैँ तपाईँको साथमा रहनेछौँ भन्दै क्यामेरामा साथ दिनुहुने सहकर्मी निशान सुनारलाई विशेष धन्यवाद दिँदै आज हामीले तपाईँको बिचमा यहाँको वस्तुस्थितिको बारेमा माओवादी केन्द्रका प्रत्याशी वडा नम्बर 7 का वडाध्यक्ष कृष्ण गहतराजसँगको संवादलाई पनि जोड्यौँ। तपाईँ के भन्नुहुन्छ, जस्तैको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोस् भन्दै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।